हेलो एभ्रिवान, सबैजनालाई नमस्ते। अब चाहिँ हामी हिँड ल एन्जु, हिँड त।
आऊ एन्जिला।
अब चाहिँ हामी जानु आँटेको मामको घर। अब भोलि सञ्जयको अपरेसन हुन्छ, अनि त्यसपछि कहीँ जानु पाउँदैन। आजै जाउँ न, अब कति दिन सञ्जय थन्किनुपर्छ भनेर चाहिँ आजै जाने प्लान गरेको साथीहरू। सो म चाहिँ ढोका, सञ्जय घिसिङ ढोका लगाऊ त। म चाहिँ अब जान्छु। सो तपाईँहरूले चाहिँ हेर्दै गर्नुहोला मेरो भ्लग। म नानी सञ्जय घिसिङ जान आँटेको। सञ्जय के जुत्ता लाउने कि चप्पल लाउने?
चप्पल छ।
म चाहिँ कुन चप्पल लाउने? यो टोइलेटकै चप्पल लाउँ क्या?
उयो यो चाबी कसलाई दिने?
ए यहीँ राख न फुपूले। फुपूलाई कल गरेर भन्नुपर्छ अगाडि आइपुग्यो भने फुपू यहाँ चाबी रहेछ। ल अब हामी चाहिँ जान्छौँ। सञ्जय घिसिङ हेलमेट बोक। खै त हेर त। ल हजुर, ल हिँड छोरी। ल अब चाहिँ हामी जान्छौँ साथीहरू। ल बाइक झिक
जाउँ छोरी।
चप्पल लगाऊ छोरी, चप्पल लगाऊ त, चप्पल लगाऊ, चप्पल। अँ पानीमै टेक्नुपर्छ त अनि तिमीलाई चाहिँ। चप्पल लगाऊ ल। अब चाहिँ सञ्जय घिसिङले बाइक झिक्दैछ। अब हामी चाहिँ जान्छौँ। वेट वेट, एकछिन पर्खनुहोस् छोरी। यस्तो छ, फाइनली झिक्यो। पुस्नु पर्थ्यो त्यो, सबै भिजेको रहेछ।
हाँ?
सबै भिजेको रहेछ त्यो यो सिट पुस्नु पर्थ्यो, सबै भिजेको रहेछ।
सिट,
भयो बस्नु लु, बस छोरी। या हजुर, ल बस है पक्रेर बाबालाई। ल ल बस्छु अब। ल ल अब चाहिँ हामी गएको। Bye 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 bye. अहिलेको सनसेट चाहिँ यस्तो छ है, आम्बो नेक्स्ट लेभलको। हामी चाहिँ यो बाटो हुँदै जान्छौँ, यो मामा घर जाने बाटो चाहिँ यही है साथीहरू।
त्यो के अरे कुर्ता के अरे बोक्यो सामानहरू?
अँ बोकेको।
मामला दिने सामानहरू।
ए नानीको चप्पल झर्न आँटेछ। अलिक माथि यसको चप्पल त झिकिदिन्छु हौ म त। लु अहिले कहाँ झारी पठाउँछ यसले।
झर्नु आँट्यो नानी, खस्नु आँट्यो के
छैन हौ झर्न आँटेको, यो तल हेरेछ भुइँ। यहाँ बस्छ न यसरी। यहाँनिर किन्नुपर्छ है ड्यु चाहिँ। ल चाहिँ हामी यहाँनिर ड्यु किन्छौँ यो पसलमा। ल एकछिन नानी यहीँ बस्दै गरोस् ल। लड्छ है एन्जु, यहीँ बस्दै गर, केही हुँदैन। यहीँ बस्छ, यहीँ यहीँ यहीँ।
बाबालाई पक्री गर।
एउटा ड्यु दिनु न आन्टी, जम्बु। मैले चाहिँ यहाँनिर पसलमा अब ड्यु लानुपर्ने हुन्छ एउटा। ल यस्तो छ है बाटो चाहिँ, आम्बो क्या हिलो क्या अहिलेको। अहिले चाहिँ हामी खोला आइपुग्यौँ। सो बाटो चाहिँ यस्तो छ। नानीले पनि पुरै खोला खोला भनेर। उताको बाटो चाहिँ यस्तो छ है। ल कति पछि खोला है खोला। खोला रहेछ है खोला। ल अहिले चाहिँ पुरै, अहिले चाहिँ खासै घाम लागेको छैन, अहिले चाहिँ पुरै शीतल छ, आनन्द भइरहेछ, हावा पनि चिसो बगरमा। पानी रहेछ है पानी। अनि अब चाहिँ हामी लगभग आधी बाटो ल ल पानी अब यहाँ त पुरै गहिरो छ है। आमा, मान्छेले पानी नपरेर कुलो बनाएर, खोलाबाट कुलो बनाएर खेत खेत लगिरहेको छ कि यहाँबाट। आमा नेक्स्ट लेभलको के गर्नु साथीहरू, दुःख छ हौ, दुःख छ। अब के गर्नु, खेत नगरी हुँदैन, पानी पर्दिँदैन, अब के गर्नु, यस्तै छ गाइस। आमा नेक्स्ट लेभलको भ्यू देखेछ है। ल हाम्रो चाहिँ यस्तो ठाउँ छ है, आमा डाँडा काँडा हिमाल बगर मजाको छ है यता चाहिँ। तपाईँहरू पनि आउनु होला घुम्नको लागि। एकदम कति भएको थियो म पनि यो बाटो नहिँडेको, आमामा डेन्जर भइसकेको छ है। सन्जय कति बजी जाँदैछौ तिमी मामहरूको घर?
2.5 वर्षपछि
ए कस्तो भइरहेछ त, कस्तो, how is your experience?
अब रमाइलो लागिरहेछ नि, आफ्नो मान्छेहरू भेट्नु पाउँछ।
पानी। सो अब चाहिँ हामी लाग्यौँ। यस्तो हामी पहिला खोलाबारी आउँदाखेरि तल्लो बाटो जान नसकेर यता पो फिजेको छ कि भन्दै हामी यहाँसम्म आउँथ्यौँ क्या, फिजेको खोला हेर्दै यता पो फिजेको छ कि यता पो फिजेको छ कि भन्दै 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 आउँथ्यौँ हामी यहाँसम्म। लास्टै दुःख गरेर पढ्यो नि हौ आमा। त्यो आफ्नो दुःख अब सबैलाई अब ठुलै लाग्छ। अब झन् हाम्रो आमा बाउ पहिला माम बज्यूहरूको पालामा त झन् कति दुःख गरेर पढ्यो यहाँ त्यहाँ भनेर सुनाउनुहुन्छ उहाँहरूको स्ट्रगल। तर हाम्रो बच्चाहरूलाई अहिले हेरेर त्यो हाम्रो पालोमा पनि हाम्रो स्ट्रगल पनि ठुलो हो नि आमा। खोला तरेर, यत्रो खोला तरेर हामी पुरै रुमदेखि नै के अरे घरदेखि स्कर्टहरू, जुत्ताहरू, सक्सहरू केही लाउँदैनथ्यौँ, ब्यागमा हाल्थ्यौँ त्यो, अनि माथिको सर्ट मात्रै लाउँथ्यौँ। अनि माथिको सर्ट मात्रै लगाएर तल चाहिँ त्यो घरमा बस्दा लाउने कट्टु लगाएर खोलाहरू सबै कटिसकेपछि बजार छेउमा आएर हात खुट्टा धोएर त्यो कलमा हात खुट्टा धोएर अनि त्यसपछि ड्रेस लाउँथ्यौँ त। त्यो बाटो बाटोमा यस्तो हिलो हुन्थ्यो आमामा बाटोहरू। बाढी आएको बेलामा त झन् साथीहरू पुल पनि बनेको थिएन। यो चिम्टाघारीबाट कटारी स्कुल जानेहरूलाई पीडा थाहा होला, त्यस्तो दुःख थियो। सो अहिले चाहिँ हामी यहाँ आइपुग्यौँ है। को हालत यस्तो रहेछ है त अहिले, बिजोक रमाइलो रहेछ यता चाहिँ। हिल्लै हिलो छि हो, हिलो हो, पानी होइन यो। आम्मा बाटो त नेक्स्ट लेभलको रहेछ नि त हौ हाम्रो। ओके कागरे कागरे मोरे
कटारी बजार पनि देखाइदिउँ न
ल कटारी बजार चाहिँ यस्तो देख्छ है हाम्रो यहाँबाट, चिम्टा जुमसुङ बजारबाट।
जुमसुङबाट।
ल यस्तो छ कटारीको भ्यू।
हामी जानुपर्ने चाहिँ कहाँनिर देखाइदेऊ न।
हामी जानुपर्ने त्यहाँ हो, ऊ तल्लो फेदमा। यहाँबाट आएको एक राउन्ड हान्नुपर्छ हामीले साथीहरू। गाह्रो छ हौ, गाह्रो गाह्रो छ, गाह्रो बाटो यस्तो छ। खोइ पानी त खासै परेको थाहा छैन कि यता चाहिँ पर्यो हौ पानी, यता पानी पर्यो क्या हो,
अघि पानी परेको थियो
कति चाहिँ परेर अलिकति परेको थियो, त्यही नि यस्तो बाटो हिलो छ।
होइन, अघि यता कालो थियो कि।
आम्मामा बाटो त डेन्जर छ, डेन्जर। हाम्रो गाउँतिर पनि हरियाली भइसकेछ है धान रोपेर साथीहरू। यता चाहिँ जे होस् पानीको बिजोग छैन, किनभने खोला छेउमै छ नि त। यही हो ल मेरो गाउँ चाहिँ। योतिर हामी दह्रो हिँड्थ्यो। गाउँ पनि विरक्त लाग्नु थाल्यो दाइ भने जस्तै भइसक्यो गाउँ पनि है। हाम्रो गाउँ पनि कोही पहिलाको साथीहरू छैन नि त, अब एउटा दुइटा छ, त्यही पनि उनीहरूकै काम व्यस्ततामा बिजी हुन्छ। अब पहिला जस्तो रेलेर हिँड्न पाइँदैन नि त। अनि एकदम गाउँ पनि कस्तो लाग्ने कि अब कति धेरै चेन्ज पनि भइसक्यो अब आफ्नो गाउँ पनि है। पहिला यो ढुङ्गाहरू थिएन, अहिले पुरै यो ढुङ्गाहरू आएको छ। पहिला यस्तो थिएन, बगर थियो पुरै।
यो चाहिँ यसको बारेमा भन्नु नि त, यो ढुङ्गा के को हो?
पहिला यो पुरै चौरी थियो, हामी भैँसी राँगाहरू चराउँथ्यौँ।
यो सिमेन्ट बनिने
यो ढुङ्गा चाहिँ यो के अरे सिमेन्ट बनाउने ढुङ्गा हो क्या, यो चाहिँ
चुन ढुङ्गा।
चुन ढुङ्गा।
कुन सिमेन्ट बन्छ अरे?
यसबाट सिमेन्ट बनिन्छ।
मारुति सिमेन्ट?
मारुति।
यही ढुङ्गाबाट मारुति सिमेन्ट बन्छ है साथीहरू। ल यस्तोहरू केही थिएन क्या साथीहरू पहिला म यहीँ हुँदाखेरि कि पुरै चौरी थियो, बगर थियो। यहाँनिर हामी कबड्डीको त्यो उयो बनाउँथ्यौँ अनि कबड्डी खेल्थ्यौँ। सो अहिले चाहिँ यस्तो भइसक्यो, जे जस्तो भए पनि डेभलप भए नभए पनि आफ्नो पहिलाकै दिनहरू रमाइलो थियो क्या। अहिले त ए के हो के हो छ्या, विरक्त लाग्छ न दसैँ आउँदा रमाइलो लाग्छ न तिहार आउँदा रमाइलो लाग्छ। यस्तै हो सायद बिहे गरिसकेपछि हरेक थोकमा बाँधिन्छ नि त, यस्तो भइसक्यो। पानी अब के नलागोस् त, अब आफ्नो आफू केटा, मलाई अब यहाँतिर गाउँतिर सबैले केटाकेटी भन्थ्यो, अब आफ्नै केटाकेटी भान्डाङ भन्नु भइसक्यो। अनि कहाँबाट त्यस्तो नलागोस् त, केही छैन, ठिकै छ। अब यस्तो यता तलतिरबाट यस्तो हो। ल फाइनली आइपुग्यो हाम्रो गाउँ, हाम्रो घर। ला पोल ढलेको यहाँ चाहिँ। आम्बो यहाँ त यस्तो रहेछ सन्जय, कटाउनु सक्छौ? हटा म झर्छु। ल झराइदिन्छु। ल यहाँ चाहिँ खोला रहेछ अलिक ठुलो, यहाँ चाहिँ कटाउनु सक्दैन जस्तो लाग्यो। वाउ खोला जाऊ। ओइ नानी तिम्रो त कट्टु भिज्छ क्या हो? वा नानी चाहिँ फिलिङ सो स्याड, उसलाई खोला तर्नु मन थियो, उसको कट्टु नभिज्ने भए त म उसलाई तर्नु दिन्थेँ, उसको चाहिँ कट्टु भिज्ला जस्तो लाग्यो क्या, मेरै लुगा भिज्ला जस्तो लाग्यो। अब के, ल ल हिँड ल, कट्टु भिज्छ छोरी, अलिक माथि ल। वा खोला, ल हिँड। फाइनली हामी चाहिँ यहाँ आइपुगिसक्यौँ।
यहाँबाट घर बन्ने छ है।
अँ यता पनि घर भनेर मामले हेर्दै हेर्दै भइसक्छ मामलो चाहिँ।
हेर्दैछ।
मामले हेर्दै